होइन है, लास्ट मलाई त डेन्जर रिस उठ्यो। अब गएर अचानक अचानक किन कसरी कहाँ, तपाईँहरूले यो ठाउँ पहिला आफै हेर्नुहोस्, अनि तपाईँहरूले थाहा पाउनु भएन भने म एकछिनमा चाहिँ म यो ठाउँ म यहाँ कहाँ छु र आज भ्लगको सुरुवात कहाँबाट भएको छ भनेर पनि म भन्नेवाला छु। म चाहिँ यहाँ छु। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइस। घाम दह्रो चर्केको छ, साधनमा हिँड्दाखेरि पनि तातो के तातो होइन तातो हावाले हानिरहेको छ। अनि अहिले चाहिँ टाइम भएको छ 12:30, 12:30 बजिसकेको छ। अनि म जाँदाखेरि चाहिँ यताबाट आएको हो, हिँडेको चाहिँ यता हो। अब धेरैजनाले बुझ्नेले चाहिँ यो बाटोहरू हिँड्ने मान्छेहरूले चाहिँ थाहा पाइ नै सक्नुभयो होला। हामी यताबाट पोखरा जान सकिन्छ भने हामी यताबाट चाहिँ स्याङ्जा, म चाहिँ स्याङ्जातिरबाट आएको हो। अनि आउँदाखेरि चाहिँ म हाम्रो मामुको स्कुटरमा आएको थिएँ। अनि सोलो सिङ्गल। अनि सुरुमा चाहिँ मलाई यो स्कुटर एकदम मन पर्थेन कि कस्तो होला, पहिलाको स्कुटर पहिलाको मोडल कस्तो राम्रो छ नि त स्कुटर। अनि यो मोडल मलाई खासै मन पर्थेन। अनि हामी योभन्दा अगाडिको पालि पोखरा आउँदा कान्छा दाइ र म आएको थियौँ, त्यतिखेर डबल आएको थियौँ कि। अनि आज सिङ्गल आएको, मलाई यस्तो दामी लाग्यो नि यो स्कुटर। पहिलाको मोडलभन्दा यो स्कुटर त कति हो कति, कति हो कति फार बेटर छ। अनि मामुले चाहिँ मलाई दिनुहुन्न कि खासै स्कुटर भन्नु पर्दाखेरि, जस्तो अब मेरो आफ्नै साधन छ नि त, अनि आफू नै अफिस लिएर जानुपर्छ। अनि मैले माग्ने किन चाहिँ यो आफ्नै चलायो हुन्न भनेर भन्नुहुन्छ। अनि आज चाहिँ म पोखरा जाँदाखेरि चाहिँ मामुको स्कुटर लिएर हिँडिरहेको छु। यति मजा आयो यो बाटोमा, यति मजा आयो यो स्कुटर कुदाउन। लुक्स चाहिँ मलाई त्यति अब सुरुमा राम्रो लागेको थिएन, तर सिङ्गल हिँड्न यस्तो मजा छ, यस्तो फ्रिली ओभरटेक गर्दै हिँडिरहेको छु मैले। हिँड्दाखेरि चाहिँ यस्तो मजा आइरहेको छ। मैले कस्तो मोटो भ्लगिङ क्या मिस गरेँ भइरहेको कि। त्यसैमाथि हाम्रो स्याङ्जाको बाटो फेरि घुम्ती अनि डाडाङ डुडुङ डाडाङ डुडुङ छ नि त। अनि त्यस्तोमा नि उठेर अनि चुई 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 दिँदै हिँडिरहेको छु, मजा भइरहेको छ। अनि मैले बटुक पनि बाटोमा स्याङ्जामा किनेको थिएँ कि, अनि बटुक पनि हेरेको छु। बटुक मेरो एकदम फेभरेट हो। अनि मेरो सामानहरू चाहिँ सबै डिक्कीमा छ। स्कुटर हुनको फाइदा झोला बोकेर हिँड्न पनि पर्दैन। अनि पोखरा म हिँडेको चाहिँ पोखरा, त्योभन्दा अगाडि चाहिँ हामी अगाडि जानेवाला छौँ। राइड पछि भ्लग नै आएको थिएन नि त, अनि के कस्तो भएको थियो भनेर हामी एकपालि अगाडि जाऊँ है त राइडको भोलिपल्ट। आज शनिबार, हिजो फ्राइडे अनि आज स्याटरडे। अनि हिजो चाहिँ हामी राइड गएको थियौँ, एकदम तलकै राइड भएको थियो। तपाईँहरूलाई हाम्रो राइड के कस्तो लाग्यो त्यो पनि कमेन्टमा भन्न नबिर्सिनु होला। अनि अहिले चाहिँ हामी यहाँ धुनको लागि भनेर आएको छौँ। ए बाबु, तिमी के आज नि हो क्या हो? यो के हो यो? यो
पसिना।
यो what is this बाबु?
हिजो राइड जाँदा।
हो कि अरू त होइन?
के हो, राम्रै हानेछ नि।
हल्का रमाइलो परिन्दोस् हिजोको छोटो मिठो भन्नुपर्दा।
अन्डा खाना खाएको
राति पनि रमाइलो भयो जे छ है कालु।
मस्त।
म चाहिँ कालुको घरमा सुतेको थिएँ अनि घर पनि गएको छैन। ए अन्डा हामीले त स्याप्पा हानेर आएको नि बाबु। यो समात त मेरो भाइलाई,
डाइट त गोजीमा हो।
मेरो भाइलाई फुल ल्याइदिएको। ल
ल उपहार।
ल आगा र त, आगा र न। ए खोल्साउँछ हौ।
खोल्छौ।
ल यिनीहरूले चाहिँ बाइक धोएर बसिसकेको रहेछ नि, ठ्याक्क कल गरेको थियो हामीलाई। ल दुईवटा होलो ग्राफिक्सको बाइक टल्किसकेको छ। Representing cross fire Waling, representing Waling, metal design, ल सबै। अनि हाम्रो बाइकको अवस्था देख्न सक्नुहुन्छ, फेरि ध्वस्त छ। 360मा हेर्नु है एकपालि मेरो बाइक कति कुद्यो होला त नि, कति हिलो खायो होला हेर्नु त। हिलो नपुगेको ठाउँ छैन।
अगाडिको चाहिँ किन यो र एकचोटि ग्राफिक्स मात्रै यही
यस्तो छ अवस्था। अनि कालुको पनि देखाउँछु म। कालुको बरु त्यति फोहोर नभएको र मेरो भन्दा। यस्तो छ कालुको, छ के को नहुने हो। यस्तो छ। अब बाइक अब फोहोर राख्न त मन लाग्दैन, अब छ्याक्क धुनेवाला छौँ हामीले बाइक। तपाईँहरू उता जाँदाखेरि चाहिँ म पनि मेरो गति घटाउँदै, मेरो बाटो घटाउँदै म चाहिँ अहिले यहाँ आइसकेको छु। अनि कस्तो भन्दा अब अहिले त स्कुटरमा नै एकदम बेटर कि अब डट बाइक लिएर अब पोखरा जानको लागि धेरै झन्झटिलो, लास्ट गाह्रो छ अहिलेको टाइममा। अब कस्तो भन्दा अब डट बाइकले त्यसैमाथि ट्राफिक सर पुलिस सरहरूले त्यस्तै गाह्रो गर्नुहुन्छ, अनि त्यसैमाथि पेट्रोलको है। अहिले आएर त कस्तो सोच आउँछ भन्दा एकदम के कि लङ टुरै अब होइन, अब मनाङ मुस्ताङ या अब अफरोड डट राइडहरू जाँदाखेरि अब त्यतिखेर त बरु अब घुम्न हिँड्ने भनेपछि अब पेट्रोलको लागि कम्प्रोमाइज गरेर पनि भएन होइन। तर यो भनेको अब वालिङ टु पोखरा अहिले त कस्तो भइसक्यो भन्दा नर्मल जस्तो भइसक्यो कि जाऊ आऊ 60 किलोमिटर हो, 60 किलोमिटर छ वालिङदेखि पोखरा चाहिँ। बाटो पनि अलिक गाह्रो छ, एकदम गाह्रो छ। म हातै जोड्छु, यो बाटो चाहिँ बनाइदिनु होला गाइज प्लिज। यो चाहिँ स्कुटरमा हिँड्नेलाई थाहा हुन्छ, मैले चाहिँ रकेट त्यो अप्ठ्यारो बाटोहरूमा उठेर चलाएको भएर बरु त्यस्तो त्यो उ नभएको, तर यो बाटो डेली हिँड्ने मान्छेलाई कति गाह्रो छ नि उहाँहरूलाई थाहा छ। त्यही भएर यो बाटो चाहिँ बनाउनु होला। यो बाटो गाडी चलाउने मान्छेहरूलाई कति गाह्रो छ भनेर। भालु पहाडको बाटो पनि त्यस्तै रहेछ, त्यहाँदेखि त लास्टै रिस्की भएको रहेछ अहिले। अनि म चाहिँ नर्मल स्कुटरमा हिँडेपछि अब तेल पनि खपत भयो, सँगसँगै ट्राफिक सरहरूको टेन्सन पनि भएन, त्यही भएर आनन्द बाटो घटाइरहेको छु। अनि लाइफमा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दा ब्रेक पनि चाहिँदो रहेछ कि। अब कस्तो भन्दा अब योभन्दा अगाडि चाहिँ म फेरि ऊ पछि भ्लग आएन नि त, मैले फेरि पनि भनेँ राइड पछि चाहिँ भ्लग नै आएको थिएन। अनि त्यो टाइममा चाहिँ म दरौ सिरबारी पनि गएको थिएँ कि, त्यसको भोलिपल्ट हो कि पर्सिपल्ट हामी दरौ सिरबारी र थाप्ले गएको थियौँ। त्यतिखेर पनि त्यति धेरै त छैन, एकपालि त्यतातिर एडजस्ट गरेर त्यतातिर हेरिदिनु है त।
Hey, are you listening to me? If you haven't, then you ought to be. I'm here to get this point across. I'll tell you why, it's just because. I'm gonna break through to you. It's when the signs are all pointing true. If it's the last thing I'll ever do, I'm gonna break through, break through to you.
बर्खाको टाइम जे पनि हुनसक्छ, त्यही भएर फेरि मैले मेरो रफ्तारलाई एकदम अगाडि बढाउँदै अहिले चाहिँ म आइसकेको छु ठ्याक्क हाम्रो यो बिच सिमानामा। यहाँबाट हामी अगाडि चाहिँ कास्की पर्छ, कास्की जिल्ला पर्छ र हाम्रो यहाँबाट अगाडि चाहिँ स्याङ्जा पर्छ। ठ्याक्क यहाँ गेट छ। अनि मलाई चाहिँ थाहा थिएन कि फेदीखोला चाहिँ मैले नगरपालिकै भन्ने सोचिरहेको थिएँ, तर फेदीखोला चाहिँ गाउँपालिका आइछ कि हेर्नु ल। अनि हाम्रो नेपालको फर्स्ट लेडी मोटो भ्लगर सबैजनाले चिन्नुहुन्छ होला, हाम्रो साब्या केसी सबैजनाले चिन्नु नै हुन्छ। अनि उहाँको घर पनि यतै कतातिर हो। अनि पहिला पहिलाको भ्लगहरूमा हामीले देखिरहेको, अहिले चाहिँ उहाँ बाहिर हुनुहुन्छ। अनि ब्रेक, लाइफमा ब्रेक पनि एकदम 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 इम्पोर्टेन्ट छ, मलाई चाहिँ त्यस्तो लाग्छ मेरो पर्सनल्ली चाहिँ। अब कस्तो भन्दा अब मैले धेरै भिडियोहरू गराएँ त्यतिखेर जाँदाखेरि, किनभने अब म ब्रेकमा अब धेरै कुराहरू हामी त्यो गर्न खोजिन्छ, प्रेसरमा गरिरहेको भइन्छ, तर कहिलेकाहीँ एकदम आनन्द बसेर के कुरामा मिस्टेक छ, के कुराहरू मिस्टेक छ होइन, के कुराहरू भइरहेको छैन भनेर पनि बुझ्नपर्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ म ब्रेकमा छु। अझै धेरै कुराहरू छ लाइफमा तल माथि भइरहेको छ, त्यो भयो भने सुन्न मजा हुन्छ, नत्र मजा हुन्न भनेर मैले त्यो कुराहरूलाई प्राइभेट नै राखेको छु। जो जो मेरो पर्सनल हुनुहुन्छ उहाँहरूलाई थाहा नै छ। अनि यहाँबाट बाटो उता अब यति राम्रो छ, यति राम्रो छ, कुरै नगरौँ। यहाँबाट यताखेरि यति गाह्रो छ, यति गाह्रो छ, कुरै नगरौँ। यता र उतामा फरक, यस्तो फरक छ। प्लिज है, म फेरि पनि हात जोड्छु, बाटो चाहिँ बनाइदिनु होला। यहाँ धेरै ठुलो बाटो हुन पनि परेन कि बरु यहाँबाट उता लगाइसकेपछि बाटो अहिले आज फेरि मोटो भ्लगिङ कस्तो मिस भयो कि मलाई डेन्जर। आज स्कुटरमा यस्तो थेचार छ गाइस, त्यो पनि मैले देखाउँथेँ, यस्तै भयो। अब रफ्तारलाई अगाडि बढाऊँ, पोखरामा धेरै काम छ, के कस्तो हुन्छ म त्यो पनि तपाईँहरूलाई भन्नेवाला नै छु। दाइ
ए चिने नि अस्ति किन्न चिन्न अस्ति आउनुभएको थियो, पैसा नहुँदाखेरि खाएर जानु भन्नुहुन्थ्यो नि तपाईँले भन्नु।
चिन्नुभयो मलाई? चिन्नु भएन होला। ल को हो मलाई भन्नु। यहाँ हाम्रो यता बुवा पनि मैले हजुरहरूलाई डेन्जर सम्झिँदै सम्झिँदै आइरहेको थिएँ।
ल म छु।
एकपालि उतातिर जाऊँ है त। यहाँ एकदम खतरनाक कुरा भयो त होइन, भयो कि भएन भन्नु नि दाइ। यहाँ चाहिँ कस्तो आउनु नि दाइ यता प्लिज, यसो यसो यसो। ए दाइ लजालु हुनुहुँदो रहेछ होइन।
आउनु आउनु आउनु।
आउनु त हजुर नै आउनु यता।
अब
कहाँ हो हजुरहरूको घर?
बाको घर त उ मेरो यहीँ काजी पोखरी।
हजुरको? ए मेरो फेरि कस्तो भन्दा यहाँ मोबाइल ब्याङ्किङ नचल्दो रहेछ, हामीसँग चाहिँ क्यास थिएन गाइज। अनि दाइलाई हामीले भनेको, अनि सुरुमा चल्छ जस्तो लागेर अँ भनेर अनि गराउनु भनिहाल्यो, अनि मोबाइल ब्याङ्किङ नै चल्दैन भन्नुभयो कि यहाँ। अनि दाइले चाहिँ जस हुन्छ नि त पछि आउँदाखेरि दिँदाखेरि पनि हुन्छ भनेर भन्नुभयो। त्यो नै ठुलो कुरा हो नि त होइन दाइ, के कसो हो?
हो हो, अब खानु मन लागेको छ नि।
हो नि, म नि अचम्म परिरहेको, के भनेको होला अनि मैले कान्छा दाइलाई भनेको, कान्छा दाइले कस्तो अरे हँ। अनि कुरा चाहिँ त्यस्तो भएको थियो गाइज। अनि दाइलाई त दिन पऱ्यो नि त्यतिखेर मोबाइल ब्याङ्किङ दाइले युज गर्नु नगर्नु हुँदो रहेछ। अब युज गर्नु पऱ्यो दाइ,
बनाएँ।
गराउनु भयो अब चल्छ कि मलाई दिएदेखि गराउनु भयो आउन्न कि जस्तो लाग्थ्यो क्या हो दाइ?
होइन होइन, त्यति विश्वास त यही भएर।
होइन होइन, हल्का रमाइलो।
अँ
यस अब यो बाटो आउँदाखेरि पहिला जाँदाखेरि हामीले यहाँ जुस खाएर गएको थियौँ, दाइले त्यतिखेर हामीलाई उधारो दिनुभएको थियो र म यहाँ उधारो चुक्ता गरेर जाँदैछु कि कसो हो दाइ,
ठिक हो,
राम्रो हो कि नराम्रो?
धेरै राम्रो हुन्छ।
वालिङ र पोखरा गर्मीमा एउटै छ गाइस, डेन्जर गर्मी भइरहेको थियो अघि, तातो हावाले हानेको थियो पोखरा आउँदा पनि। म आएको पनि 2 घन्टा भइसक्यो। अनि अहिले चाहिँ टोटल्ली पानी परिरहेको छ, पोखराको पानीको भर नै हुँदैन, त्यसैमाथि अहिले बर्खाको समय। अनि मेरो सबै कामहरू सकिसकेको छ। अनि यहाँ एकदम एकदम के हुन्छ नि त, ऊ भयो के हुन्छ नि त, लास्टै नेग्लिजेन्स टाइपको भयो कि एकदम त्यो। कस्तो भन्दा म चाहिँ डकुमेन्ट ट्रान्सलेट गर्न भनेर आएको थिएँ, खास मेरो मेन काम भनेको त्यो हो। अनि म चाहिँ त्यो डकुमेन्ट ट्रान्सलेट गर्न भनेर ऊ यहाँ पारीकोमा गएको थिएँ कि, अनि मैले नाम चाहिँ नभनौँ, यहाँ पारीकोमा गएको थिएँ। अनि त्यहाँ गएको अनि पैसा अलि महँगो भन्नुभयो, महँगो भन्दा पनि मलाई थाहा थिएन, सुरुदेखि नै भन्छु है त म तपाईँहरूलाई, म यहाँ बसेर नै भन्छु। म त्यहाँ सुरुमा गएँ अनि मामासँग कन्ट्याक्ट गरेर आएको थिएँ। मेरो मामा घर पोखरा हो नि त, अनि पोखरा अनि उता पनि हो नि त, अनि मेरो मामा चाहिँ यहाँ बस्नुहुन्छ के अरे। अनि म मामासँग नसोधिकन सिधै त्यहाँ आएर मैले डकुमेन्ट दिएर अनि मामालाई फोन गरेँ। अनि मामालाई फोन गरेको पैसा के कति लाग्छ मलाई त थाहा थिएन नि त। अनि त्यहाँ गएँ, त्यहाँको अनि पैसा मैले सोधेँ। अनि त्यसैमाथि पैसाको कुरा भन्दा पनि भोलि बन्छ भन्नुभयो कि आजलाई टाइम लाग्छ भन्ने कुरा गरिराख्नु भएको थियो। अनि आज टाइम लाग्ने भएदेखि त अब भोलि आज बस्न पर्ने है त, म अब आजै फर्किन्छु भन्ने सोच थियो कि मेरो चाहिँ। त्यही भएर अनि मैले चाहिँ कस्तो सोचेँ भन्दा अब ढिलो हुने भयो, बरु मामाले भनेकोतिरै आउँछु भनेर म यहाँ आएँ। अनि यहाँ आउँदाखेरि कुरा कुरामा अनि पैसाको कुरा निस्क्यो कि सुरुमै। अनि निस्किँदाखेरि अनि यति लाग्छ भनेर मैले सुरुमा भनेँ। अनि यहाँको दाइले चाहिँ मलाई कहाँ त्यत्रो लाग्छ, त्यत्रो लाग्दैन, त्यो तिमीलाई महँगो भने यत्रो भने यताउति भनेर भन्नुभएको थियो। मेरो कतिमा लगभग 2200-2300, मेरो 2200-2300मा चाहिँ सबै काम भने त्यसको डबल भन्नुभएको थियो कि उता चाहिँ मलाई कति 3400 हो कि 3500 भनेर भन्नुभएको थियो, उता 3400 कति लाग्छ भनेर भन्नुभएको थियो। त्यसरी नखाम है, त्यस्तो ऊ नगरौँ भन्छु म चाहिँ। म चाहिँ आगे ठ्याक्कै नगरपालिका भयो के अरे, यो चाहिँ प्रोटेस्टले गर्दाखेरि जलेको हो यो पुरै नगरपालिका, ठ्याक्क पछाडिपट्टि हो यो चाहिँ। पोखराबाट हेर्दै हुनुहुन्छ भने धेरैजनाले चिनि नै सक्नुभयो होला। अनि यहाँको दाइले चाहिँ मिलाइदिनु भयो सबै कुराहरू, नत्र त ठगिसकेको नि म। त्यसरी ठग्न चाहिँ भएन है, लास्ट मलाई त डेन्जर रिस उठ्यो। अब गएर के भन्ने है, मैले नाम पनि तोक्दिनँ त्यसरी, अरूलाई ह्याम्पर पार्न पनि छैन कहिले लाइफमा। तर त्यसरी म ठगेँ जसरी अरू नठगिनु होला भन्छु म चाहिँ है। सोध्न पर्दो रहेछ कि जता पनि अब केही कामहरू गर्न जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ एकपालि सोध्नु होला, एक ठाउँमा दुई ठाउँमा गएर सोध्नु होला, एक ठाउँमा मात्रै नसोध्नु होला, नत्र म जस्तै ठगिने हो नि त। म पनि ठगिनबाट बाल बाल बचेँ, त्यही भन्नु पऱ्यो। धन्यवाद दाई। दाइले है सबै कुरा मेरो मिलाइदिनु भएको। तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ यहाँ है, तपाईँहरू पनि आएर यहाँ अमृत कम्प्युटर सर्भिसमा आएर तपाईँहरूले उ गर्न सक्नुहुन्छ। धन्नै म पनि ठगिसकेको, ल सबै कुराहरू मिलिसकेको छ। अब फर्किने के गर्ने केही पनि थाहा छैन, पानी परिरहेको छ, अहिले के कस्तो हुन्छ भन्छु नि म तपाईँहरूलाई है त। आमा भनेको आमा हो, मैले यो रेनकोट हाल्दिनँ भनेर भनेको त्यहाँ नसी हाल जसरी भए पनि पानी पर्छ भनेर भन्नुभएको थियो। अहिले ठ्याक्कै काम लागिहाल्यो भने मैले हाल्दिनँ भन्थेँ, नहालेको रुजिन्थ्यो। ल फेरि पनि है, ल तपाईँहरू यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरू ट्रान्सलेट बाहिरको कामले हुँदैछ भनेदेखि चाहिँ तपाईँहरू यहाँ आउनु होला। फोटोकपीदेखि लिएर त्यो कलरफुल फोटोकपी सबै यहीँ हुन्छ। के छ?
भेट भइयो है, भेट भइयो, भेट भइयो।
ल भेट भयो, भेट भयो। हामी चाहिँ पोखरामा। अनि कस्तो यो कहानीमा पनि फेरि ट्विस्ट छ गाइस, कस्तो भन्दा आज हामी सँगै नै हो, यिनीहरू पनि आजै हो पोखरा आएको, अनि म पनि आजै हो। म चाहिँ कामले गर्दा अलिक छिटो आएँ, तर यिनीहरू चाहिँ हल्का ढिलो आएको थियो। अनि आएर कपाल सपाल काटेर बसेको चाहिँ सानाले आजदेखि काममा बिरामी भएर घर गएको, प्याट्ट पारेको पारै पारेको पारे होइन अनि होइन भन, यो प्याट्ट छोड्ने कहिले?
आज।
आज यो आज भन्ने दिन पनि कहिले आएन होइन दोस्त?
अब त झन् बार हेड हो।
हेड भएपछि त हेडको हेड हेडको हेड क्या हो ल। कसो बिरामी भएपछि निको हुँदा कस्तो भयो त्यो? बिरामी हुँदाको क्षण भन नि त थोरै ल।
खानेकुराहरू खानु मन लाग्दो रहेछ, किनकि त्यतिखेर मुख बाँध्नु पर्छ नि त।
के खाम के खाम भयो? पहिलो लक्षण, अनि दोस्रो भन ल।
दोस्रो बाइक चलाउन चुकु लागिरहेको थियो, त्यही त हो।
अनि अर्को पनि हो क्या?
त्यस्तो होइन है, त्यस्तो है।
हल्का रमाइलो कुरा ल। भाइ निको भइसकेको छ, अब भाइ पनि पोखरा आइसकेको छ, सँगसँगै प्रवीण दोस्त। अब पानी सुन्नु न, कत्रो पानी पऱ्यो, डेन्जर ठुलो पानी परेर आएको छ। अहिलेसम्म मेरो फिक्स छैन म के कसो गर्छु भनेर। लाग्यो लाग्यो लाग्यो, लास्टमा घरतिर नै लाग्यो। तर टोटली डेन्जर पानी परिरहेको छ। म यो पानी सामना गर्दै गर्दै जानेवाला छु। घरमा काम छ, प्लस भोलि स्पेसल छ, त्यो पनि तपाईँहरूले थाहा पाउनेवाला नै हुनुहुन्छ। अब बिस्तारै बिस्तारै जान्छु, बिचमा के कस्तो हुन्छ म तपाईँहरूलाई भन्नेवाला नै छु। आज कसै कसैसँग भेट्न पाइयो, म एकदम खुसी छु। लाग्यो अब वालिङ बैरगाडी है बैरगाडी, अहिले चाहिँ म बैरगाडी आइसकेँ। अनि टोटल्ली रात परिसकेको छ। अनि यसको चाहिँ कस्तो हुँदो रहेछ भन्दा मैले यो स्कुटरको चाहिँ ख्याल गरेको चाहिँ अलि माथिपट्टि टुटान्टीको जस्तो हुँदो रहेछ कि यसको लाइट के घरिघरि चाहिँ नदेखिने घरि कहाँ छु म जस्तो पनि भयो बाटोको बिचमा आउँदाखेरि। अनि यहाँ चाहिँ हाम्रो दाईको पसलमा हो केस दाई, लङ टाइम नोसी है, कति भयो होला हामी नभेटेको दाई?
भयो नि, धेरै नै भयो नि।
म फेरि ठ्याक्कै यहाँ दाईको पसल खुल्ला रहेछ अनि पसेको थिएँ। पहिला चाहिँ हजुरको पसलको नाम भनिदिनु दाई। होइन, यहाँ यो पसलको नाम भन्नु पहिला।
युनिक टेलरिङ सेन्टर भयो भिरकोट 1।
यस, यो चाहिँ युनिक टेलरिङ सेन्टर। यो चाहिँ पहिला हाम्रो घरमाथि थियो कि ठ्याक्क हाम्रो घरबाट निस्किने भन्दा अगाडिपट्टि थियो। कति वर्ष अगाडि थियो अरे, कति भयो अरे उहाँ छोडेको?
4 वर्ष भयो।
4 वर्ष भइसक्यो। पहिला त्यहाँ आएर ठ्याक्क गाडीहरू लाउँथ्यो, त्यहीँ दाईहरूको कुर्सीमा ठ्याक्क यस्तो बाहिरपट्टि बसेर हेरिन्थ्यो। अहिले दाईहरू बाहिर गाडी सर्नु भयो, अनि धेरै पछि दाईसँग भेट्न भनेर। अनि कस्तो पनि हुन्थ्यो भन्दा म स्कुल जाने नि त, अनि त्यतिखेर फेरि अनि आइरन लाउनको लागि मलाई क्या सजिलो थियो कि दाईहरूकोमा आएर ट्याक्क आइरन लाउने ट्याक्कै हिँड्ने। अनि यो अब टेलरहरूको आइरन त फेरि कडक हुन्छ नि त, अनि पुरै चुच्चो धार निकालेर जान्थेँ मैले। त्यस धेरै मेमोरिजहरू छ पहिलाको स्कुल लाइफको। कति वर्ष गर्नुभयो अरे हाम्रो घरतिर बरु हजुरहरूले?
10 वर्ष भयो।
10 वर्ष गर्नुभयो कि होइन? म सानो हुँदादेखि गरेको हो। जे होस् तपाईँहरू पनि यहाँ बैरगाडीबाट या बाहिरबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई सुट प्यान्ट सिलाउन छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ क्या। एकदम दामी हाम्रो यो स्याङ्जा जिल्लाभरिकै हिरोहरू हो नि सिलाउनमा, बाजा बजाउनमा, सोरेकी बाजा भनेपछि त हो कि होइन दाई?
हो नि।
ल धेरै पछि भेट भयो दाईसँग नि। पहिला त ल हेर्नु न अहिले मेसिन हजुर
यसो आउने गर्ने भलक भलक हेर्दै बस्दै गर्ने, यसो यता आउने गर्ने, आउने छोड्यो भने बिजी भएर।
होइन, यताको बाटो हिँड्दाखेरि ख्याल त हुने, तर कहिले ग्रुपमा हिँड्ने, कहिले कुन टेन्सनमा हिँड्ने, कुन आतुरीमा हिँड्ने भएर हो क्या दाइ। अब पहिला पहिला अब यसरी दिने हुन्थ्यो के रे, अब आजभोलि त हेर्नु त सबै टेक्नोलोजी बढे सँगसँगै यस्तो मेसिनहरू छ हेर्नु त।
केटाहरू सबै केटाहरू सबै सब केटाहरू सबै।
आजभोलि त सबै लाइनबाट है दाइ सब। यो बरु हुँ हुँदाखेरिको हो क्या हो है, यो हुँ हुँदाखेरिको हो कि डौवामै हाम्रो घरतिर हुँदाखेरिको हो यो चाहिँ। यसले खास कस्तो अरे हान्ने त, यसले लकहरू हान्छ है, यो लकहरू हान्छ यसले। पहिला पहिला थाहा थियो हामीलाई पनि, त्यो दाईहरूको अगाडि आएर ठ्याक्क बस्दाखेरि निन्द्राले भुर्कुट हाने। म चाहिँ घरमा आएँ, घरमा आएर फ्रेस भएर खाना खाएको थिएँ। अनि खाना खाएर एडिट गरेको 12 बजेर 26 मिनट गइसक्यो। अब चाहिँ सुत्ने बेला भयो। अब यो भिडियो सेभ गरेर अपलोड गरेर सुत्नेवाला छु। आज 60 60 120, लगभग 120 पोखरामा यताउति गर्दाखेरि 120, 125, 130 किलोमिटर त आज मजाले चलाइयो साधन। एकदम थकाइ पनि हल्का लागिरहेको छ, किनभने टाइम धेरै भयो। आँखाले सुत भनेको छ, दिमागले सुत भनेको छ, तर मनले मानेको छैन।
अब सकेँ, अब म सुत्नेवाला छु। ल के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। आफ्नो ख्याल राख्नुहोस्। यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गर्न नबिर्सिनु होला अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला। Bye bye guys.